आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाई अब हार मान्नै नसक्ने गरी धेरै टाढा आइपुग्नु भएको छ। जय मसीह। आज मङ्गलबार सेप्टेम्बर 2 तारिक भदौ 17 गते। आजको बाइबल खण्ड हिब्रूको पुस्तक 11 अध्यायको 27 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उनी स्थिर रहे। पास्टर तथा लेखक भी रेमन्ड एडम्यानले भनेका छन्, बाह्य शक्तिहरूबाट छियाछिया भएर पनि आफ्नो भित्री सच्चरित्र जोगाउनु भनेको टिकाउ अनुशासनलाई जान्नु हो। त्यसैले तपाईँले विरोधको सामना गर्नुहुँदा तपाईँ त्यसै हार मानेर आत्मसमर्पण गर्नुहुन्छ कि मोसा जस्तै स्थिर रहनुहुन्छ? पास्टर चक स्विन्डोल मोसालाई एक यस्ता मानिसको रूपमा चित्रण गर्छन् जो दृढ थिए, जसले हार मान्न वा हार खान अस्वीकार गरे, जसले उनका विरुद्धमा आउने कुनै पनि बाधाले उनलाई आत्मसमर्पण गर्न बाध्य पार्ने थिएन भनी निर्णय गरे। उनीसँग स्थायित्वको अनुशासन थियो। उनले फारोको अवहेलना सहे। उनले ती हिब्रूहरूको जिद्दी सहे जसले गनगन गरे, दोष लगाए, गुनासो गरे र विद्रोह गरे। उनले आफ्नै दिदी मरियम र भाइ हारुनको आलोचना सहे। 12 जासुसमध्ये 10 जना नकारात्मक प्रतिवेदन लिएर फर्कँदा मोसा दृढ भएर उभिए। कोरह, दातान र अबिरामले उनका विरुद्धमा षड्यन्त्र रच्दा मोसा दृढ रहे। आफू र आफ्ना विश्वासको दृढतापूर्वक प्रतिरक्षा गर्नुहोस्। यो कुरा तपाईँले एफिसीको पुस्तक 6 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। दुष्टहरूले जित्दै गरेको देख्दा सङ्कटको समयमा तपाईँले सम्झौता गरे तापनि कसैले थाहा नपाउने अवस्थामा ठूला मानिसहरूले तुच्छ रूपमा सानो व्यवहार गर्दा, मानिसहरूले अयोग्य अधिकारको माग गर्दा दृढ रहनुहोस्। आफ्नो शिर खडा गर्नुहोस्, सत्य रहनुहोस्, सहनुहोस्। तपाईँ डगमगाउँदै हुनुहुन्छ होला वा आफ्ना आलोचकहरूका कुरा धेरै ध्यानपूर्वक सुन्न थाल्नु भएको हुन सक्छ। सायद थाकेकाले तपाईँले ससाना क्षेत्रहरूमै हार मान्न थाल्नु भएको छ। आफ्ना 80को दशकमा पनि मोसाले सहे। कसरी? अदृश्य हुनुहुनेमा ध्यान केन्द्रित गरेर। उनले आफ्ना हृदय र आत्मालाई उहाँमा केन्द्रित गरे, जसले एक्लै धार्मिकतापूर्वक इन्साफ गर्नुहुन्छ। उनले आफूलाई निरन्तर सम्झाए कि उनको एकमात्र उद्देश्य भनेको उहाँलाई खुसी पार्नु, उहाँको आज्ञा पालन गर्नु र उहाँको महिमा गर्नु अनि कुनै पनि मूल्य चुकाएर उहाँको अनुमोदन प्राप्त गर्नु थियो। तपाईँले जेसुकै कुराको सामना गरिरहनु भएको भए तापनि बलियो रहनुहोस् र कहिले हार नमान्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।